नमस्ते, म जगत गुरुङ, भरतपुर 9 बन्धङबाट। आज म तपाईहरुलाई मेरो किचनमा चिकन बिरयानी कसरी बनाउँछ त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला चिकन बिरयानी बनाउनको लागि आइटमहरू दुईटा प्याज, अलिकति अदुवा, खुर्सानी अनि लसुन, धनियाँको पात, अलैँची या सुकमेल भन्छ है, अनि यो दही र चिकन आधा किलो र यसको लागि बिरयानी बनाउनको लागि यो बासमती चामल मैले पहिला नै यो भिजाएर राखेको छु। अब हेर्नुहोला, यो प्याजलाई मैले यसरी सानो सानो गरेर काटिरहेको छु। यो अहिले बिरयानी बनाउनुभन्दा पहिला चिकनसँग यसलाई चिकनभन्दा पहिला तारेर अलिकति निकाल्ने, त्यसपछि चिकन पुरा फ्राई गर्ने, बाँकीको म पछि तपाईहरुलाई देखाउँदै गर्छु। प्याज काट्दाखेरि यस्तोरी मसिनो तरिकाले काट्नुपर्छ ताकि यो सबै बिरयानीसँग एकदम राम्रोसँग फ्राई र तार्न सकिन्छ। यसरी नै हामीले खुर्सानीलाई पनि यस्तो तरिकाले लामो लामो गरेर काट्नुपर्छ कि यो अब म तपाईहरुलाई यो हरियो धनियाँ काटेर देखाउँछु। यो हरियो धनियाँ यसरी सानो सानो गरेर काट्ने र यो जब चिकन तपाईले बनाउँदाखेरि जब चिकन केही मात्रामा 25% जति पाक्छ त यसलाई पनि त्यसमा हालेर पकाउने र बाँकी म तपाईहरुलाई पकाएर देखाउने छु। अब म तपाईहरुलाई ग्यास यो जलाउँदैछु, यसमा यो कुकर राख्दैछु। अहिले हाम्रो कुकर तातो भइराखेछ। अब यसमा हामीले तेल राख्दैछौँ। यो तेल तातेको छ। अब हामीले यसमा चाहिँ यो प्याजलाई यहाँ फ्राई गर्दैछौँ। प्याज यति मात्रै फ्राई गर्नु जब कि यो हल्का पहेँलो या रातो देखिन्छ र यसमा यसरी चलाउँदै जाने जबसम्म यो प्याज हाम्रो पहेँलो या रातो हुँदैन। अब यसमा हामीले यो अलिकति लसुन र अदुवा पेस्ट गराउँदैछौँ। यसरी लसुन पेस्ट गर्ने मिक्सरमा हालेर। अब हाम्रो लसुन र अदुवाको पेस्ट तयार भयो। यसरी यो रातो भएको प्याजलाई हामीले 50% निकालेर राख्ने ताकि अहिले बिरयानी बनाउँदाखेरि बिरयानीको माथि सर्भिङ गर्नुपर्छ र केही मात्रामा 25% या 50% यहाँ छोड्ने र यसमा अब हामी मासु हाल्दैछौँ। यसरी तारिएको प्याजमा यसरी मासु माथिबाट सर्भिङ गर्ने। र यो काटेको खुर्सानीलाई पनि सर्भिङ गर्ने। र यसरी चलाउँदै गर्ने। यसमा अब हामी दही सर्भिङ गर्न गइरहेछौँ। यसरी दही पनि सर्भिङ गर्ने। र नुन स्वाद अनुसार सर्भिङ गर्ने। बेसार कलर अनुसार।
सर्भिङ गर्ने। मसला जिरा पाउडर 1.5 चमच, धनियाँ पाउडर 2 चमच, ओजिनोमोटो सर्भिङ गर्ने तकरिबन 1 चमच। अलिकति रातो खुर्सानी पकाउँदै गर्ने जबसम्म यो 25 टु 50% पाक्दैन तबसम्म यसलाई हाई फ्लेममा पकाउँदै गर्ने। अब हामी यो पेस्टलाई यहाँ मिसाउँदैछौँ, जो अघि हामीले बनाएको थियो प्याज र अदुवाको पेस्ट, यसलाई यहाँ हामीले लगाउँदैछौँ र यो अलिकति धनियाँ पनि लगाउँदैछौँ। योलाई एकछिन हामीले चलाएर अब यसको ढक्कन बन्द, अब यसलाई हामीले लिड बन्द गर्दैछौँ। 10 टु 15 मिनटको लागि 3 टु 4 सिटी लाग्न दिउँ। यसरी हाम्रो कुकरको सिटी बजिराखेको छ। यसरी कमसेकम 3 या 4 सिटी लाग्न दिउँ। त्यो चिकनको कतिको छ भनेर यसलाई थाहा। यसरी हाम्रो यो बिरयानीको लागि चिकन तयार भयो। अब यसलाई हामी सेलाउन दिन्छौँ। अब हामी यहाँ चामललाई पकाउँ। सबभन्दा पहिला एउटा कराई लिउँ या कोही पनि डेक्ची लिउँ, यसमा पानी राखौँ।
One go.
यसरी हाई फ्लेममा हामीले यो बासमती चामललाई पाक्न गरौँ। तकरिबन यो 80%, 75 टु 80% पाकेको हुनुपर्छ। अब हामीले यो चामललाई चेक गरौँ, यो पाकेको छ कि छैन भनेर यसरी औँलाले दबाएर हेरौँ। यो पाक्यो भने यो भाँचिन्छ। यसरी 75 टु 80% पाकेपछि अब यो फ्लेमलाई बन्द गरिदिउँ। यसरी 75 टु 80% पाकेको चामललाई हामीले एउटा भाँडोमा निकाल्यौँ। अब हाम्रो चिकन तयार भयो कि भएन एकचोटि यसलाई चेक गरौँ। वाउ, चिकन एकदमै राम्रो र स्वादिष्टको भएको छ। अब यसको माथि हामीले यो बासमती चामललाई यस तरिकाले सर्भिङ गरौँ। यसलाई हामीले 2 या 3 लेयरमा गर्ने। यो फर्स्ट लेयर यति गर्नेको पछि हामीले यसमा केही यो प्याजलाई सर्भिङ गर्दैछौँ, जो हामीले पहिला फ्राई गरेको थियो त्यसलाई सर्भिङ गर्दैछौँ। केही मात्रामा यो काटेको धनियाँलाई यहाँ सर्भिङ गर्दैछौँ र यो छोडा अनि सुकुमेललाई पनि हामीले यहाँ सर्भिङ गर्दैछौँ। र अलिकति हामीले यसलाई कलर दिनलाई कलर सर्भिङ गर्दैछौँ। यसपछि फेरि हामीले चामललाई यसैको माथि सर्भिङ गर्दैछौँ। यो 2 या 3 लेयरमा गराउनु जरुरी छ ताकि सबै बिरयानीमा स्वादिष्ट र कलरफुल आओस्। यो सेकेन्ड लेयरपछि हामीले फेरि यसमा यो बचेको यो प्याजको टुक्रालाई या ग्रेभीलाई हामीले सर्भिङ गर्दैछौँ र यसैमा फेरि बचेको यो सुकुमेल अनि छोडाहरूलाई सर्भिङ गर्दैछौँ।
यसमा हामीले यो काटेको धनियाँलाई पनि माथिबाट सर्भिङ गर्दैछौँ। यो धनियाँ बिरयानीमा हालेर खान निकै स्वादिष्ट हुन्छ। र यसमा हामीले फुड कलर पनि सर्भिङ गर्दैछौँ। फुड कलर हेर्दामा एकदमै राम्रो र स्वादिष्ट देखिनेछ। र अब यसमा हामीले 2 चम्चा देशी घिउ पनि माथिबाट सर्भिङ गर्दैछौँ। देशी घिउ खानालाई एकदम स्वादिष्ट गराउँछ। अब यति भएपछि हामीले हाई फ्लेममा हामीले यसलाई एकछिन योलाई फेरि पकाउनेछौँ। र कम्तीमा पनि 10 मिनट हामी यसलाई निरन्तर पकाइराखौँ। हाई फ्लेममा गरेको उसमा हामीले माथिबाट ढक्कन लगाएर कमसेकम यसलाई 10 मिनट जति पकाउँ। 10 मिनट भइसक्यो। अब हामीले ग्यासलाई अफ गरौँ। वाउ, बिरयानी एकदमै राम्रो र स्वादिष्ट देखिएको छ। वाउ, हेर्नुहोस् बिरयानी। अब यो खानको लागि तयार छ। यसरी यो तयार भयो। अब हामीले यसलाई यसरी सर्भिङ गर्दैछौँ प्लेटमा। अब यो खानको लागि बिल्कुल तयार भयो। र तपाईहरूले पनि यसरी नै घरमा चिकन बिरयानी, मटन बिरयानी सर्भिङ बनाएर सर्भिङ गरेर खाउँ र इन्जोय लिउँ। धन्यवाद।